राजावादी भन्ने जुन शब्द छ नि, त्यो चाहिँ यो संसारको सबैभन्दा वादको बारेमा नबुझेको नपढेको मान्छेले भन्ने कुरा हो।
ए।
राजावाद, राजा भनेको सर्वोत्कृष्ट पद हो। अब आमावादी, बाबुवादी, राजावादी, स्वास्नीवादी, लोग्नीवादी भन्न थाल्यो भने त्यो वाद भन्ने शब्दको दुरुपयोग हो क्या।
हजुर।
अहिले कतिले ब्राह्मणवादी, क्षेत्रीवादी भनेर सुन्नुहुन्छ नि। ब्राह्मणवादी कहिले, ब्राह्मण त चरित्र हो, चरित्र मात्र वाद हो त, वाद भने त अर्कै कुरा हो नि त। भनेपछि त्यो अब अध्ययन नगरिकन मुखाग्रे बोल्न सजिलो हो। मार्क्सवादी, माओवादी भनेर एउटा व्यक्ति माओको वाद बनाइदियो नि त, एउटा पार्टी बनाइदिए। अनि मान्छेलाई बोलीचालीमा के भने कुरो बुझाउनको लागि जेमा पनि वाद जोडिदिने बानी भयो। त्यही भएर पारस के अरे युवराजले भनेको कुरो किन सही हो भने राजावादी भन्न हुँदैन, राजावादी हुँदैन। यदि जसले राजावादी हुँ भनेर लेख्छन् बोल्छन् उनीहरूले एउटा अज्ञानको कारणले, अर्को चाहिँ राजाहरूलाई बदनाम गर्नको लागि गुरुहरूले पनि लिनु पर्यो, कर्मचारीले पनि लिनु पर्यो, सबैले दलालहरूसँग पैसा लिएपछि के भने दलालको स्वार्थ अनुसार मात्र नेपालमा कानुनहरू बन्ने, सिस्टमहरू बन्ने भयो, भ्रष्टाचारहरू बढ्ने भयो। त्यही भएर शिक्षा, रक्षा, अर्थ, श्रम, ज्ञान, शक्ति, स्रोत र श्रमको सन्तुलित व्यवस्था चाहिँ सङ्गतवादी व्यवस्था हो। अङ्ग्रेजमा ल अमेरिकामा युरोपमा गएर मन्दिर बनाएर टुप्पी राखेर बगाइदा त्यो अङ्ग्रेजहरूलाई पनि के अरे हिन्दू बनाएर हिँडाउन सक्ने क्षेत्री बाहुनले हिम्मत राख्छन्। तर आज जुन किराँत, लामा, बुद्धिस्ट जो जनजाति भन्छन्, के के भन्छन्, 133 थरी नेपालमा दूर दराज गाउँमा बसेका जसले न गीता पढ्न पाए, न शास्त्र पढ्न पाए, न जीवनमा कुनै गुरु देखे, होइन, न कुनै गुरुकुल देखे, त्यस्तो ठाउँमा बसेका मान्छेहरूलाई आज जसरी बाइबल पढाइँदैछ, होइन, जसरी गरिँदैछ भनेपछि अब के अरे हामी मूलवासी हौँ, हामी के अरे भूमिपुत्र हौँ भन्ने,
पहिचानसहितको चाहियो।
इसाईले बाइबल बाँडेर घर घरमा गएर आफ्नो समाज बिगारेको अत्तोपत्तो छैन। जे जति इज्जत कमाएको छु यो इज्जत कसरी जोगाएर मर्ने भन्ने जुन पीडा छ नि उहाँमा, त्यो हिजो त थिएन। आज पार्टीका नेताहरूले लगानीकर्तालाई खुसी पार्नलाई राजाको विरोध गरी टोपाले पनि राजा हुँदैन हौ भनेर त्यो विदेशीको स्वार्थ अनुसार राजा ल्याइदिँदा फेरि विदेशीलाई घुस्न गाह्रो हुन्छ देशमा। अहिले पार्टी मार्फत विदेशीहरू चुलाचौका पुगिरहेछन्, खोला नाला डाँडा काँडा मेची महाकाली पार्टी मार्फत एजेन्टहरू घुसिरह सबै।
अमेरिकन सेना एमसिसी मार्फत आइसक्यो भन्ने कुरो पनि भइसक्यो।
अनि विदेशी एजेन्ट जुनसुकै देशका विदेशी एजेन्टहरू अहिले गल्ली गल्ली घुम्न किन पाछन् भने राजनीतिक दल चाहिँ उनीहरूका खेताला भएको छन्। जब शासक नास्तिक हुन्छ, ईश्वरको नाममा कसम खानु पऱ्यो भन्दा पर्दैन भन्ने मान्छे भो भन्ने त्यस्ता लन्ठुलाई पटक पटक भोट हाल्ने जनताले दुःख नपाए कसले दुःख पाउँछ भने?
पर्दैन भो।
राक्षसलाई छानेर तपाईँ सत्तामा पुऱ्याउनुहुन्छ भने राक्षसले गरेको नेतृत्व त तपाईँले सहन पर्छ नि, पर्दैन र? त्यही भएर खराब नेता तपाईँले छान्नुहुन्छ, वडादेखि सांसददेखि देशसम्म चलाउने मान्छे खराब धर्मछाडा छान्नुहुन्छ, नास्तिक पार्टीहरू छान्नुहुन्छ, धर्म नमान्ने के अरे दस्तावेज बनाएर आएका, विधान बनाएर आएका पार्टीलाई भोट हाल्नुहुन्छ, देश जिम्मा लाउनुहुन्छ। अनि तपाईँको छोरीहरूलाई वेश्या बनाउने, छोराहरूलाई दलाल बनाउने, छोराछोरीलाई विदेशमा बेच्ने, देशका खोला नाला विदेशीलाई बेच्ने, नेपालको जडीबुटी विदेशी कम्पनीलाई बेच्ने, कमिसन खाने, यस्तै राष्ट्रघात गर्नलाई त राष्ट्रघाती मान्छेहरू आउने हो।
नेपाल सनातन धर्म संस्कृति सङ्घका अध्यक्ष एवं सङ्गत संस्कृति संयोजक पुष्पराज पुरुष सरलाई हाम्रो च्यानलमा स्वागत छ। हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ धर्ममा राजनीति गर्नुपर्छ, धर्म राजनीति सँगै लानुपर्छ भनेर हिँडिरहनु भएको छ नि होइन? पार्टीमा पनि एफिलिएटेड हुनुहुन्छ। अस्ति जुन एउटा कार्यक्रम भएको थियो भद्रकालीमा, राजनीतिमा धर्म मिस्याएर गरिएको कार्यक्रम जस्तै देखिन्थ्यो। त्यहाँ चाहिँ लामा गुरुहरू चाहिँ पार्टिसिपेट हुनुहुन्थ्यो। त्यो बेलाको स्थिति देख्नुभयो नि होइन? कसरी एनालाइसिस गर्नुहुन्छ त्यो कुरालाई?
पहिले तपाईँले भनेको सुरुको कुरा, धर्म राजनीति भनेको चाहिँ राजनीतिमा धर्म हो कि धर्ममा राजनीति हो भन्ने बुझ्नुपर्छ।
हजुर, राजनीति। हजुर
भनेको हामीले भनेको के हो भने धर्मका चारवटा नीति छन्, शिक्षा नीति, राजनीति, अर्थनीति र श्रम नीति। यो चारै नीति चाहिँ धर्म अनुकूल हुनुपर्छ। राजनीतिमा धर्म हुनुपर्छ, शिक्षा नीतिमा धर्म हुनुपर्छ, अर्थनीतिमा धर्म हुनुपर्छ, श्रम नीतिमा धर्म हुनुपर्छ भन्ने सिद्धान्त भयो। र अस्ति त्यहाँ राजनीतिमा धर्म गएको होइन। अहिले हरेक बुद्धिस्ट, किराँत, के अरे शैव, वैष्णव, क्रिस्चियन, मुस्लिम जुनसुकै पन्थ र सम्प्रदायहरू छन्, कोही पनि खुसी छैनन्, किनभने सबैले सोचेअनुसारको केही पनि भएको छैन।
हजुर
र एक किसिमले साँच्चै भन्ने हो भने यो 72 सालको संविधान आएपछि चाहिँ यो धार्मिक सङ्घ संस्थाहरूको बिचमा मनमुटाव बढेको छ, दूरी बढेको छ, गलत व्याख्याहरू भएका छन्।
हजुर हजुर
राजनीतिले गलत व्याख्याहरू गरिदिया हुनाले भ्रम परेको छ मान्छेलाई। र अब जस्तो तपाईँ एउटा सम्प्रदायमा एउटा अनुष्ठान गरेर एउटा परम्परा मानेर बाँचिरहेको मान्छेलाई अर्को परम्परा मान्नेले निन्दा गर्न सुरु भएको छ।
हजुर।
जब सयको मान्छेले निन्दा गर्छ त्यतिखेर बहस हुन्छ, छलफल हुन्छ, आफ्ना कुराहरू राख्नलाई सरकारमा चाहिँ सचेत बनाउन जान्छन् होइन, त्यहाँ गएर छलफल गर्छन्। त्यही क्रमक्रममा अब अस्तिका आन्दोलनहरू भए। तर अब भिक्षुमाथि नै पुलिसले गरेको व्यवहार देख्दा चाहिँ नेपालको पुलिस चाहिँ त्यो सामान्य मान्छे भएको भए पनि अलिकति भात खाने मान्छे हो भने पनि धार्मिक पोसाक देखेपछि, सन्तको पोसाक देखेपछि, अब भिक्षुको पोसाक देखेपछि हातैले त छुनलाई गाह्रो मान्छन् भने लात्ताले ड्याम ड्याम हिर्काउनु भनेको नेपालको पुलिसभित्र चाहिँ एक किसिमले नास्तिक माओवादीहरू धेरै भइसके भन्ने बुझिन्छ।
हजुर, जस्तो त्यहाँ देखेको दृश्यहरू थियो नि, त्यहाँ अब जस्तो गुरु, धार्मिक गुरु भएपछि त धार्मिक गुरुकै स्थानमा गुम्बातिर हुनुपर्थ्यो होला अथवा कतै हुनुपर्थ्यो होला, उहाँको पनि ठाउँ हुन्छ नि, त्यहाँ हुनुपर्थ्यो होला। अब पुलिसलाई आन्दोलनमा गएर ढुङ्गा हान्ने नै गर्न थालिसकेपछि ढ्याङ्ग्रो बोकेर आन्दोलनमा सहभागी भएपछि त पुलिसले के गर्नु?
होइन, आन्दोलनमा उहाँहरू त हिँडिरहेको हुनुहुन्थ्यो नि त्यो भिडियोमा हेर्दा त।
हजुर।
उहाँहरू आन्दोलनमा पुलिससँग लडिरहेको देखिँदैन थियो, भागिरहेकै भए पनि हिँडिरहेकै भए पनि पुलिसले लखेटेर उहाँहरू हिँडिसकेपछि पछाडिबाटै लात्ताले हान्नु त पर्दैन थियो नि।
हजुर। ए हजुर।
त्यो त हेपेको हो नि त, त्यो जे गरे नि हुन्छ भन्ने भ्रम हो नि त। पुलिसलाई चाहिँ के छ भने एक किसिमले माओवादीहरू हुँदाखेरि बरु पुलिसहरू अलि डर रहेछ, माओवादीले कुट्छन् कि भन्ने, नत्र यो माओवादीहरूसँग शान्ति सम्झौता भएपछि पुलिसमा पनि एक किसिमको दम्ब चाहिँ हामीले जे गरे नि हुन्छ मौकामा भन्ने खालको चाहिँ बढ्या हो कि जस्तो छ।
हजुर। हजुर, यो भनिन्छ नि धर्मको कुरा गर्दाखेरि अब देश अब धार्मिक धर्मनिरपेक्ष भयो होइन, अब बढेर गयो के धर्म यो भन्छन् होइन, यो धर्म भने चाहिँ के होला?
धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, जे शाश्वत पञ्चतत्त्वले धारण गरेको चरित्र छ त्यो धर्म हो। र सनातन हिन्दूहरूले ग्रह अनुसार, वनस्पति अनुसार, ऋतु अनुसार, के अरे खानपान अनुसार, चाडबाड अब तिथि मिति अनुसार, ग्रहहरूको योग अनुसार तिथि बनाएर तिथि अनुसारका चाडबाडहरू एउटा प्रकृतिसँग तादम्य छ सनातन हिन्दूहरूको।
हजुर।
तर पछिल्लो सनातन हिन्दूभन्दा पछि सनातन हिन्दूसँगै कपी गरेर बनेका पन्थ सम्प्रदायहरूमा के छ भने त्यहाँ व्यक्तिका विचार हाबी छ, व्यक्तिले बनाएको विचारलाई सत्य मानेर बाँच्ने हाबी छ, जसले गर्दा धर्म, मूल धर्मको चाहिँ ओझेलमा पर्यो अनि पाखण्ड सुरु भयो होइन।
हजुर। हजुर।
जस्तो उदाहरणको लागि एउटा जिसस आयो, उहाँले मुक्तिको लागि कामना गर्नुभयो भन्यो, एउटा शासकहरूले उहाँलाई कारवाही गरे, मान्छेले उहाँलाई नि भगवान् बनाइदिए होइन। बुद्ध आउनुभयो, साधना गर्नुभयो, उहाँले एउटा सन्देश दिनुभयो, उहाँको सन्देशको आधारमा बुद्धलाई नि भगवान् बनाउँदै गए। त्यसरी पछिल्लो क्रममा के भयो भने व्यक्ति जब भगवान् बन्न थाल्यो त्यतिखेर वैदिक जुन पुराणहरूले भनेको अवतारवाद पनि ओझेल पर्यो।
हजुर।
10वटा अवतारको जुन निश्चित मापदण्ड थियो त्यो पनि ओझेल पर्यो, जसले गर्दा अहिले ओशो, ओम शान्ति, साईराम लगायत यस्तै यस्तै राधे राधे लगायत व्यक्तिहरूले निर्मित गरेका सम्प्रदाय र पन्थहरू चाहिँ समाजमा हाबी भए।
हजुर।
र ज्ञानी मान्छे वा भद्र मान्छेले के बुझ्यो भने त्यही सम्प्रदायको प्रचलनलाई धर्म भन्न ठान्यो। ती पन्थ सम्प्रदाय सङ्घ संस्थाले आफ्नो संस्था चलाउन बनाएको नियमलाई धर्म भन्न ठान्यो। मूल ग्रन्थ पढ्ने चाहिँ प्रथा हट्यो, संस्कृत शिक्षा हटाइयो र घर घरमा संस्कृत पढ्न सहज बनाइएन, मूल धार्मिक शास्त्रहरू चाहिँ पढाइएन। त्यहाँमाथि आमा समूहलाई चाहिँ संस्कृत नपढाएको हुनाले एउटा ठुलो अब 50% जनसङ्ख्या नि के भयो भने संस्कृत भाषा नबुझ्ने भयो।
हजुर।
अनि आमाले संस्कृत भाषा नबुझेपछि छोराछोरीलाई जुन बुझाउने कुरै भएन। जस्तो नेवारी भाषा चाहिँ बाबुआमाले बुझ्छन् नि, त्यही भएर छोराछोरीलाई बोल्छन् सजिलै, किन बाबुआमाले नेवारी भाषा बोलेको देखेर छोराछोरीले सिक्छन्।
हजुर।
तर संस्कृत भाषा के भइदियो भने बाबुआमाले बोल्न नसक्ने बित्तिकै संस्कृत भाषा त छोराछोरीले सिक्ने कुरो भएन।
भएन।
अनि त्यो स्कुलमा कलेजमा गएर सिक्ने भनेको सीमित भयो, जसले गर्दा ज्ञान चाहिँ सीमित हुँदै गयो, अज्ञान चाहिँ बढ्दै गयो र राजनीतिक दल जस्तै पार्टी खोले जस्तै गरी धार्मिक सङ्घ संस्थाहरू खोल्दै गए, जसले गर्दा अहिले समाजमा व्याप्त भ्रम र सनातन हिन्दू परिवार, ओमकार परिवारलाई चाहिँ टुक्रा टुक्रा पार्ने, गुरुको नाममा, पन्थको नाममा, सम्प्रदायको नाममा टुक्रा टुक्रा पार्ने र हुने नहुने कुराहरू लेखेर पढाउने, आफै किताब लेख्ने, त्यो किताबको कुनै आधिकारिक कहीँबाट चेक गर्ने, बुझ्ने, त्यो शास्त्र अनुकूल छ कि छैन, अलिक ज्ञानी गुरुहरूसँग सङ्गत गर्ने भन्ने संस्कार भएन, जसले गर्दा धर्मको झन् बढी उत्थान हुनुपर्ने, राम्रो हुनुपर्ने विधर्मीहरू चाहिँ बढ्दै गए।
हजुर। अनि यो धर्मनिरपेक्ष भने चाहिँ?
धर्मनिरपेक्ष भनेको धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, निरपेक्ष भनेको चाहिँ अपेक्षा नगर्नु भनेको धर्ममा जसलाई विश्वास छैन, अपेक्षा छैन, त्यसले धर्मनिरपेक्ष मन पराउँछ। जसले धर्ममा विश्वास गर्छ, जसले देवता मान्छ, भगवान मान्छ, प्रकृतिको ऊर्जालाई मान्छ, त्यो आस्तिक भयो, त्यो चाहिँ धर्म सापेक्ष भयो। तर जसले धर्ममा अपेक्षा राख्दैन, नेपालको काङ्ग्रेस कम्युनिस्टहरू जसले धर्मनिरपेक्ष संविधान बनाए, रासोपा, अब बालेन हर्क लगायतका नयाँ भनिएका नेता पनि धर्म सापेक्ष हो कि निरपेक्ष उनीहरूले खुलेर भन्न सकेका छैनन्। रविहरूले पनि सापेक्ष कि निरपेक्ष खुलेर भन्न सकेका छैनन्, किनभने सापेक्षको पनि भोट छ, निरपेक्षको पनि भोट छ।
हजुर
उनीहरू चाहिँ गाई खाने र गाई बुझ्ने तिमीहरू दुइटै उस्तै उस्तै हो, तिमीहरू दुइटैलाई अधिकार दिएको छौ भनेर बेकुफ बनाएर भोट कलेक्सन गरिरहेछन्। त्यो बौद्धिक ज्ञानमा छिर्न उनीहरूको क्षमता पुग्दैन वा त्यो भोट ब्याङ्कको डरले उनीहरू बोलिरहेनन्। र यसमा सबैभन्दा डेन्जर नेपालको राजनीतिले चाहिँ धर्ममाथि हस्तक्षेप गर्यो, किनभने पहिलेका शासकहरूले धर्ममाथि निर्णय गर्दैनथे, तर 72 सालपछि संविधान जारी हुँदाखेरि धर्मनिरपेक्ष बनाएपछि राजनीतिले नेपालको धर्ममाथि हस्तक्षेप गर्यो।
हजुर
त्यो इतिहासमै पहिलोपटक हो अहिलेको युगमा, यो युगमा। र त्यसैले यो समाज चाहिँ विखण्डनतिर जान्छ र समस्याहरू सिर्जित भइरहन्छन्, किनभने धर्मले राजनीति चल्न पर्ने, राजनीतिले धर्म चलाउने बित्तिकै अब कुरो बिग्रियो।
हजुर। कुकुरले पुच्छर हल्लायो भने पुच्छरले कुकुर हल्लायो भन्ने कुरो।
अनि नेपालमा दुई धारको राजनीति सुरु भयो। त्यसमा एउटा प्रचण्डको माओवादी धारको राजनीति, त्यो निरपेक्ष लाइन भयो, एउटा राप्रपाले उठाएको सापेक्ष लाइन भयो।
हजुर।
अब माओवादीकै भातृ सङ्गठनहरू एमाले, काङ्ग्रेस, रासोपा लगायतको एउटा तराईका जसपा ससपा के के जसपाहरू जे जे छन् ती भातृ सङ्गठनको रूपमा काम गर्न थाले। माओवादीले जे एजेन्डा लिएको थियो त्यसैलाई बोकेर उनीहरू त्यसलाई बचाउन, बढाउन र सहयोग गर्न थाले। त्यसको विरुद्धमा खडा भयो, होइन हामी आफ्नो धर्म संस्कृति परम्परा छोड्न हुँदैन भनेर राप्रपा खडा भयो, तर त्यसलाई जनसमर्थन त्यति राम्रो पाइएन, किनभने ठुलो समूहले चाहिँ भ्रम पढाइदिए र जनताले आफ्नै टोल छिमेकको दाजुभाइले भनेको कुरा सत्य नै होला, झुटो त कहाँ बोलो होला र, यो त भ्रष्ट कहाँ होला र, यस्तो शासनमा त लड्दै आएको मान्छे भनेर जुन भ्रमपूर्ण विश्वास गरेर भोट हाले, त्यहाँबाट धोका भयो।
हजुर। जस्तो तपाईँको अहिले तपाईँ राजनीतिक यो राप्रपामा पनि हुनुहुन्छ होइन, राप्रपाले भन्दै आएको छ जस्तो यो देश चाहिँ हिन्दू धर्म होइन, राज संस्था सहितको हिन्दू धर्मको कुरा अगाडि ल्याउनु भएको छ। जस्तो पछिल्लो समय काङ्ग्रेसमा पनि कुरा उठेको थियो, राजा बाहेकको हिन्दू राज्य चाहिँ हिन्दू राज्य तर राजा बाहेकको कुरा यो भएको थियो। यसलाई कसरी हेर्नुहुन्छ?
नेता बाहेकको दलहरू हुन्छ कि हुँदैन?
नेता बाहेकको दल त हुँदैन।
हो, त्यसै गरी राजा बाहेकको राज्य नै हुँदैन। हाम्रा वैदिक कुनै पनि शास्त्रहरूले राजा बिनाको शासकीय स्वरूप छैन। हाम्रो त ग्रहमा पनि राजा रानी छन्, वनस्पतिमा पनि राजा रानी छन्, जङ्गलमा पनि हाम्रो राजा रानी हुन्छन्।
हजुर
हाम्रो दसैँमा राजासँग सम्बन्धित कर्म गर्नुपर्छ, श्राद्धमा राजासँग सम्बन्धित कर्म गर्नुपर्छ।
हजुर।
त्यही भएर हाम्रो सनातन तन्त्रमा चाहिँ राजासहितको शासकीय स्वरूप छ। थोरै मन्त्रालय छन्, थोरै मन्त्री परिषद छ, राजाको भूमिका नि शास्त्रले लेखिदिएको छ, मन्त्रीको भूमिका नि शास्त्रले लेखिदिएको छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र को को कस्तो कस्तो चरित्रमा बस्नुपर्छ भन्ने शास्त्रले लेखिदिएको छ। त्यही भएर जसरी नेता बिना राजनीतिक दल हुँदैनन्, त्यसै गरी राजा बिनाको शासकीय स्वरूप हुँदैन। अब इन्डियामा गणतान्त्रिक राष्ट्र त्यो अङ्ग्रेजहरूले कुनै पनि धेरै अब अङ्ग्रेजले मुस्लिमले कब्जा गरेर 1100 वर्ष गुलाम बनाउँदाखेरि त्यहाँका स्थानीय राजाहरू लोप भए। त्यही भएर इन्डियामा राजा नभएको हुनाले इन्डिया नै कुनै समूहको एजेन्ट बनेर दलाली गरेर नेपालमा पनि राजा बिनाको हिन्दू राष्ट्र ल्याउँछु, त्यसो गरेपछि हिन्दूहरू चुप लाएर बस्छन्, त्योपछि हामीले आफ्नो हिसाबले देश चलाउन पाइन्छ भन्ने उहाँहरूले सोच्नुभयो भने त्यो तत्काललाई क्षणिक फाइदा भए पनि दीर्घकालीन रूपमा राजा बिनाको राज्य हुँदैन। र नेपालबाटै विश्वमा अब राजाहरू फेरि आउन थाल्छन्। नेपालबाट धर्म राजनीति सुरु भएर विश्वमा राजाहरू, अब विश्वमा जुन राष्ट्रपति देशको लोग्ने, राष्ट्रपति भनेको देशको मालिक, राजा भनेको देशको छोरो सेवक, तर राष्ट्रपति भनेको त देशको मालिक लोग्ने होइन।
नाले छोरो।
यी सम्पूर्ण विश्वका लोग्नेहरू, देशका लोग्नेहरूलाई चाहिँ विस्थापित गर्छ अब नेपालबाट, किनभने नेपालमा उनीहरूले पहिलो जहाँ धर्म बच्याएको थियो त्यहीँ प्रहार गरे भनेको बिउ मास्न खोजेपछि त बिउ बाँच्न खोज्छ नि त, बिउ बाँच्न खोज्दाखेरि चाहिँ यो पृथ्वीभरि त्यसको असर जान्छ
एउटा कुरा छ नि, जस्तो राजाको छोरा अब भनौँ यतिखेरलाई पारस होइन त, पारस शाह आफैमा पनि राजावादी भन्नु हुँदैन, नेपालवादी भन्नुपर्छ भन्दै उहाँ हिँडिरहेको भिडियो खिचेको सामाजिक सञ्जालमा देख्नुभयो होला।
होइन। त्यो
उहाँ आफै उत्तराधिकारी होइन, उहाँ चाहिँ नेपालवादी भन्नुपर्छ भन्दै हिँड्नुहुन्छ होइन, तपाईँहरू चाहिँ राजा चाहिन्छ होइन, कसरी?
यसमा यस्तो, पहिलो कुरो पारस शाहलाई के लाग्छ, ज्ञानेन्द्र शाहलाई के लाग्छ भनेर देशको सिस्टम परिवर्तन गर्ने भन्ने होइन।
ए भनेपछि कस्तो चाहिँ राजा चाहियो त तपाईँलाई?
सुन्नुहोस्, अब कुरो के हो भने पारस शाहलाई चाहिँ राजा बन्न मन लागेन भन्दैमा देश छुट्टै राख्न मन लागेन भनेर नेपाल नराख्ने भन्ने त हुन्न नि।
त्यो त हुँदैन।
कुनै पनि एउटा व्यक्तिले, जस्तो युधिष्ठिर पनि जेठो छोरो, दुर्योधन पनि जेठो छोरो, तर लडाइँ किन भयो त महाभारतको भन्दा जेठो छोरोले भनेकै हुन्थ्यो भने त लडाइँ हुँदैन थियो नि त। भनेको राजपरिवारलाई कसरी षड्यन्त्र गरियो, राजपरिवारलाई कसरी कमजोर बनाइयो, कसरी बदनाम गरियो, त्यो अलग विषय छ। तर राजासहितको व्यवस्था भनेको चाहिँ के भने राज संस्था जब बन्छ नि, राज संस्थाले नै नियमावली बनाइहाल्छ कि कस्तो राजा बनाउने, कस्तो चरित्र भएको राजा बनाउने, कस्तो खालको बनाउने भन्ने बनाइहाल्छ। त्यही भएर पहिला राज संस्था व्यवस्था हुनुपऱ्यो, संसदले कानुन बनाउनु पऱ्यो राज संस्थाको बारेमा, त्यो कानुनअनुसार राज संस्था गठन हुनुपऱ्यो, अनि राज संस्थाले गरेको निर्णय, सिफारिस गरेको उसलाई संसदले अनुमोदन गरेर राजा घोषित हुन्छ। त्यो सिस्टमको कुरा भएन। अर्को कुरो दोस्रो के हो भने राजावादी भन्ने जुन शब्द छ नि, त्यो चाहिँ यो संसारको सबैभन्दा वादको बारेमा नबुझेको, नपढेको मान्छेले भन्ने कुरा हो।
ए
राजावाद, राजा भनेको सर्वोत्कृष्ट पद हो। अब आमावादी, बाबुवादी, राजावादी, स्वास्नीवादी, लोग्नीवादी भन्न थाल्यो भने त्यो वाद भन्ने शब्दको दुरुपयोग हो क्या नि।
हजुर।
अहिले कतिले ब्राह्मणवादी, क्षेत्रीवादी भनेर सुन्नुहुन्छ नि, ब्राह्मणवादी कहिले ब्राह्मण त चरित्र हो, चरित्र मात्र वाद हो त, वाद भने त अर्कै कुरा हो नि त। भनेपछि त्यो अब अध्ययन नगरिकन मुखाग्रे बोल्न सजिलो हो। मार्क्सवादी, माओवादी भनेर एउटा व्यक्ति माओको वाद बनाइदियो नि त, एउटा पार्टी बनाइदिए, अनि मान्छेलाई बोलीचालीमा के भने कुरो बुझाउनको लागि जेमा पनि वाद जोडिदिने बानी भयो। त्यही भएर पारस के अरे युवराजले भनेको कुरो किन सही हो भने राजावादी भन्न हुँदैन, राजावादी हुँदैन। यदि जसले राजावादी हुँ भनेर लेख्छन्, बोल्छन्, उनीहरूले एउटा अज्ञानको कारणले, अर्को चाहिँ राजाहरूलाई बदनाम गर्नको लागि, त्यो दुईवटा उद्देश्य मात्र हो। न त त्यो कुनै पनि ज्ञानी मान्छे, अलिकति पढे लेखेको शास्त्र बुझेको मान्छेले राजावादी बनेर हिँड्दैन। के वादी हुन्छ त मान्छे? वाद चाहिँ कतिवटा हुन्छन् त? मुख्य शास्त्रीय वाद के हुन् भन्दा एउटा साम्यवाद हो, चेतना प्रधान युग, अर्को समाजवाद हो, शक्ति प्रधान युग, अर्को पुँजीवाद हो, के अरे स्रोत प्रधान युग, अर्को अधिनायकवादी हो, श्रम प्रधान युग। अधिनायकवादी समाज चाहिँ अहिले पुँजीवादमा ढल्केको छ पृथ्वी, टोटल पृथ्वी। यो समाजवादमा त पुगेकै छैन। समाजवादको निश्चित के अरे लेखन छैन कहीँ पनि। तर तपाईँले हाम्रो क्षेत्रीय धर्म हेर्नुभयो भने पुरै समाजवाद छ। क्षेत्रीय धर्म जसले पढ्छ, अध्ययन गर्छ, उसले पुरै समाजवाद पाउँछ। अहिले पनि पश्चिमाहरूले समाजवादको खास मोडल बनाउन सकेका छैनन्, तर हाम्रो पहिल्यै पुर्खाले लेखिदिरहेको मोडलहरू छ। अब साम्यवाद भनेको त त्यो पछिको कुरा हो। अहिले यिनीहरू के अरे पुँजीवादमा ढङ्गसँग देशको ऋण तिर्न सकेका छैनन् अहिलेका लन्ठु पार्टीहरू। यिनीहरू चाहिँ समाजवाद उन्मुख भन्छन् क्या, लोकतन्त्र समाजवाद उन्मुख रे।
समाजवादको उन्मुख रे अनि त्यही।
जसले पुँजीवादलाई ह्यान्डल गर्न सकेका छैन, देश ऋणमा छ, आफूले तलब खुवाउन सक्दैनन् कर्मचारीलाई, आफूले खाएको पैसा नि कसको खुन पसिना हो भन्ने कुरो हिसाब छैन।
हो हो।
त्यस्तो लन्ठीहरूले पुँजीवाद नबुझेको शासकले समाजवाद ल्याउँछ, समाजवाद नबुझेको शासकले साम्यवाद ल्याउँछ। र यो सबै चाँडै कुरा जस्तो 25% ज्ञानी मान्छेहरूको संरक्षण, 25% क्षमतावान मान्छेहरूको संरक्षण, 25% पुँजीपतिको संरक्षण र 25% सेवा गर्न चाहने मान्छेहरूको, साम्यवादी, समाजवादी, पुँजीवादी र अधिनायकवादीहरूको समान उपस्थिति भनेको पृथ्वीमा चार थरी मान्छे जन्मिन्छन्, ज्ञानको पछि लाग्ने, शक्तिको पछि लाग्ने, स्रोतको पछि लाग्ने, श्रमको पछि लाग्ने। ज्ञानको पछि लाग्नेलाई साम्यवादी भनियो, शक्तिको पछि लाग्नेलाई समाजवादी भनियो, स्रोतको पछि लाग्नेलाई पुँजीवादी भनियो, श्रमको पछि लाग्नेलाई जागिर खाने, के गर्ने, सेवा गर्ने मान्छेलाई के अरे अधिनायकवादी भनियो। अब यी चारवादी बिना कुनै समाज सम्पूर्ण हुँदैन। जस्तो कुनै पश्चिमाहरूले अहिले कामदार लान्छन् नि, नेपालबाट कामदार लान्छन् नि, भनेको त्यहाँ के भयो, श्रम के अरे श्रमसँग कारोबार गर्ने व्यक्ति कम भए, श्रमजीवी कम भए, श्रम गर्ने मान्छे, श्रम गर्ने मान्छे भएनन्, होइन।
उसको देशमा कम भयो,
हाम्रो देशमा के कमी छ भन्दा पुँजी नै कम छ, पुँजीवादी नै छैन, किनभने यहाँ त सबै दलाल मात्र छन्।
कम छ,
आफ्नो विदेशीको सामान यहाँ सप्लाई गरेर यहाँको सामान विदेशमा बेच्ने होइन कि विदेशी सामान नेपालमा सप्लाई गर्ने, नेपालीको पैसा विदेश पठाउने, विदेशमा ऋण मागेर नेपालमा लिएर आउने, उनीहरूकै सामान किनेर यो पैसा फेरि उतै पठाउने, देश चाहिँ ऋणमा फसाउँदै जाने।
विदेश।
भनेको यहाँ दलालहरू मात्र छन्, यहाँ पुँजीवादी छैन। नेपालको जति उद्योग धन्दा देख्नुहुन्छ तपाईँले, यो दुर्गा प्रसाईले विरोध गरेका ठुल्ठुला घरानाहरू हुन्, यिनीहरू पुँजीवादी होइनन्, पुँजीपति होइनन्, यिनीहरू चाहिँ दलाल पुँजीपतिहरू हुन्, विदेशी सामान सप्लाई गर्ने मुख्य एजेन्ट हुन्। यिनीहरूले नेपाली लोकल प्रोडक्टलाई जहिले पनि डोमिनेट गर्छन्। लोकल प्रोडक्ट अहिले जस्तो खेतबारी बाँझै भइसक्यो नि, किनभने विदेशको अन्न ल्याएर घर घरमा सहज रूपमा पुर्याइदिएपछि खेतबारी उब्जनी गर्नु परेन। तर केही समयपछि जस्तो 46 सालमा नाकाबन्दी गर्दाखेरि नेपाललाई केही पनि फरक परेन, आफ्नो खेतको बारीको खाए बसे। तर अब नाकाबन्दी गऱ्यो भने किन फरक पर्छ भन्दाखेरि चामलै हुँदैन, किनभने खेत त बाँझो भइसक्यो, उतिखेर उम्रिँदैन। एक वर्षलाई खानालाई वर्षभरि राख्ने कृषि व्यवस्था थियो नि त हाम्रो।
यी काङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ गलत पढाएर के भने भन्दा यो कृषि व्यवस्थै ठिक छैन भनेर खेतीबाट मान्छेलाई टाढा लगे, द्वन्द्व मचाएर गाउँघरमा बस्न नसक्ने बनाए, गाउँको सिस्टम त बिगारे नि। आज गाउँ जङ्गल भयो, हजारौँ मान्छेहरू गाउँकै उत्पादनबाट बाँच्थे। तर अब हामी कसरी परजीवी भयौँ भन्दा एउटा मारवाडीले कुनै गोदाममा सामान थुनेर क्राइसिस गरायो भने हामी खान नपाउने स्थिति आएर आन्दोलन गर्नुपर्ने हुन्छ। भनेको यो नालायक परिस्थिति बनायो भनेको नेपालमा पुँजीपति नै छैन। अब पुँजीपति नभएपछि के भयो भन्दा दलाली सुरु भयो। अनि नेताले पनि दलालसँग पैसा लिनु पर्यो, गुरुहरूले पनि लिनु पर्यो, कर्मचारीले पनि लिनु पर्यो, सबैले दलालहरूसँग पैसा लिएपछि के भने दलालको स्वार्थ अनुसार मात्र नेपालमा कानुनहरू बन्ने, सिस्टमहरू बन्ने भयो, भ्रष्टाचारहरू बढ्ने भयो। त्यही भएर शिक्षा, रक्षा, अर्थ, श्रम, ज्ञान, शक्ति, स्रोत र श्रमको सन्तुलित व्यवस्था चाहिँ सङ्गतवादी व्यवस्था हो। सबैको समान उपस्थिति हुनुपर्छ। ज्ञान पनि चाहिन्छ, शक्ति पनि चाहिन्छ, स्रोत पनि चाहिन्छ, श्रम पनि चाहिन्छ। चारवटा कुराको समान उपस्थिति हुने सिस्टम भएको व्यवस्थालाई चाहिँ सङ्गतवादी व्यवस्था हो। सनातन तन्त्रमा आधारित सङ्गतवादी व्यवस्था भनेर बुझ्छौँ हामीले।
हजुर।
समन्वयवादी भनौँ न, सङ्गतवादी भन्दा समन्वयवादी भनेको चाहिँ एकले अर्कालाई समन्वय गर्ने। जस्तो उदाहरणको लागि अब अहिले यिनीहरूले दलित बनाए, परियार, सार्की, तामाङ, सुनवार, छेत्री, बाहुन एउटै गाउँमा 8-10 थरी मान्छे बस्थे। त्यहाँ कस्तो समन्वय थियो भने कसैले भाँडा बनाउने, कसैले कपडा बनाउने, कसैले के बनाउने, कसैले के बनाउने, कर्म अनुसारको काम बाँडफाँड थियो। त्यो काम अर्कोले गरिदिँदैन थियो, जसले गर्दा त्यो ठाउँका मान्छे कोही पनि बेरोजगार हुँदैन थियो, सबैको जीवनयापन हुन्थ्यो क्या। तर अहिले अब के भयो, श्राद्धको चामल लगेर बोका झोलसँग बाहुनले खान थाल्यो, मासु पसल बाहुनको छोराछोरीले खोल्न थाले, रक्सी पसल खोल्न थाले,
अब लामा मासु पसल भनेर लेख्छ, लामा भने अर्कै चिज हो, मासु पसल अर्कै चिज हो।
लामा पसल अर्कै चिज, अब मासु पसल राख्न थाले। अनि अब कपडा सिलाइदिने काम पनि छेत्री बाहुनले गर्न थाले होइन। अनि अब कर्मकाण्ड चाहिँ पशुपतितिर त्यहाँ कोही कोही पुरोहित गर्ने मान्छेहरू चाहिँ त्यो शास्त्रै नपढेका मान्छेहरूले गर्न थाले। मान्छे अब यो विकृति कसरी बढ्यो त भन्दाखेरि आफ्नो कर्मचरित्र, वंशाणुगत रूपमा रहेको कर्मचरित्र त वंशको आधारले नै सिकिन्थ्यो नि त बच्चैदेखि हेर्दा। जस्तो कतिले भन्छन् राजा जेठो छोरो मात्र राजा हुनुपर्ने भन्छ। जनताको जेठो छोरो राजा हुनलाई त देशको सिस्टम बुझ्नलाई नि उसको उमेरले भ्याउँदैन। जन्मेदेखि राजाको नजिकमा बसेर ट्रेनिङ पाएर हुर्किँदै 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 गएको शासकले जति मान्छे चिनिया हुन्छ, जति नेटवर्क बुझिया हुन्छ, जुन संस्कार र परम्परामा हुर्किया हुन्छ, अर्कोले सक्छ। जस्तो अहिले यो बिचमा पढेर संस्कृत सबै पढ्न सकिन्छ, तर कुनै साँच्चैको ब्राह्मण परिवार संस्कृत जानेको ठाउँमा बच्चैदेखि गुरुकुल पढाएको छ भने त उसले त एउटा दुनियाँ बुझ्छ नि त। भनेको यो ज्ञानको लागि बनाइएका सिस्टमहरूलाई चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूले राज्य कमजोर बनाएर कब्जा गर्नको लागि अतिरञ्जित गरेर झुटो पढाए।
हजुर।
झुटो पढाइदिएको कारणले के भयो भन्दाखेरि मान्छे त्यही होला भन्ठाने, सुखको लागि त मान्छे त लोभी हुन्छ। अनि होला यिनीहरूको कुरा भनेर पत्याउँदाखेरि आज आफ्नो सभ्यता पनि सकियो, धर्म पनि सकियो। अहिले छेत्री बाहुनको के कुरा गर्ने, हेर्नु छेत्री बाहुनलाई कुरा काट्छन् कि छेत्री बाहुनलाई त यो क्रिस्चियन बढेर केही पनि हुँदैन, किन यो छेत्री बाहुन त यस्तो जात हो, यसले अमेरिकामा गएर क्रिस्चियनलाई पनि फेरि बाहुन बनाइदिन्छ, जनै लाएर टुप्पी राखेर हिँड्ने बनाइदिन्छ। यो भनेको आफैमा त्यो वंशाणुगत रूपमै क्षमता भएको
जिसस क्राइस्ट आफैमा पनि जनै लाउने टुप्पी पाल्ने त थिए नि, होइन?
त्यो बाहुनै होला भनौँ न होइन। जस्तो भनेको भोलि अहिलेका पास्टरहरू अङ्ग्रेजमा ल अमेरिकामा युरोपमा गएर मन्दिर बनाएर टुप्पी राखेर बगैदा त्यो अङ्ग्रेजहरूलाई पनि के अरे हिन्दू बनाएर हिँडाउन सक्ने छेत्री बाहुनले हिम्मत राख्छन्। तर आज जुन किराँत, लामा, बुद्धिस्ट जो जनजाति भन्छन्, के के भन्छन्, 133 थरी नेपालमा दूर दराज गाउँमा बसेका जसले न गीता पढ्न पाए, न शास्त्र पढ्न पाए, न जीवनमा कुनै गुरु देखे होइन, न कुनै गुरुकुल देखे, त्यस्तो ठाउँमा बसेका मान्छेहरूलाई आज जसरी बाइबल पढाइँदैछ होइन, जसरी गरिँदैछ भनेपछि अब के अरे हामी मूलवासी हौँ, हामी के अरे भूमिपुत्र हौँ भन्ने,
पहिचान सहितको चाहियो।
इसाईले बाइबल बाँडेर घर घरमा गएर आफ्नो समाज बिगारेको अत्तोपत्तो छैन। छेत्री बाहुनको विरोध गर्दा गर्दै आफ्नै नस्ल भोलि हराउँछ, आफ्नै इतिहास भोलि हराउँछ। पश्चिमाहरूले क्रिस्चियनहरूले पश्चिमाका हजारौँ देशका लाखौँ सभ्यता नष्ट गरेर क्रिस्चियन बनाए, लाखौँ सभ्यता। मुस्लिमले पनि त्यही गरे। अरबका जति सभ्यताहरू थिए वा अरब पछि मुस्लिमहरूले कब्जा गरेका देशका जति सभ्यताहरू थिए त्यो त लोभ गराएर मुस्लिम बनाए। त्यो के अरे त्यो आतङ्कवादीहरूले गर्ने के हो भने पुँजीको नाममा आतङ्क मचाए पनि, शक्तिको नाममा आतङ्क मचाए पनि उनीहरूले भएको संरचना ध्वस्त पारेर नयाँ निर्माण गर्ने हो। तर हाम्रो त के हुन्छ भने सनातनमा जोड्दै लाने हो, पुरानोमा नयाँ जोड्दै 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 प्रगति गर्ने हो। हाम्रो सनातन पद्धति समन्वयवादी हुन्छ, एकले अर्कालाई स्वीकार्ने सङ्गतवादी हुन्छ। तर उनीहरूको चाहिँ के हुन्छ भने निषेध गर्ने। जस्तै हाम्रो मठ मन्दिरमा गयो भने धेरै देवी देवता हुन्छन्, राम मान्ने, कृष्ण मान्ने, बुद्ध मान्ने सबै हुन्छन्, तर उनीहरूकोमा गयो भने एउटा मात्र हुनुपर्छ, ग्रन्थ पनि एउटा मात्र हुन्छ। हाम्रा ग्रन्थ त तिनका तीन पुस्ताले पढेर भ्याउँदैनन्, हाम्रा त्यति ग्रन्थ छन्।
भनेपछि यी धेरै कुराहरू छन्। अब यो कुरो चाहिँ सबै धर्म राजनीति नभएर बिग्रेको। जब शासक नास्तिक हुन्छ, ईश्वरको नाममा कसम खानु पर्यो भन्दा पर्दैन भन्ने मान्छे भो भन्ने त्यस्ता लन्ठुलाई पटक पटक भोट हाल्ने जनताले दुःख नपाए कसले दुःख पाउँछ भने?
पर्दैन भो।
राक्षसलाई छानेर तपाईँ सत्तामा पुऱ्याउनुहुन्छ भने राक्षसले गरेको नेतृत्व त तपाईँले सहन पर्छ नि, पर्दैन र? त्यही भएर खराब नेता तपाईँले छान्नुहुन्छ, वडादेखि सांसददेखि देशसम्म चलाउने मान्छे खराब धर्मछाडा छान्नुहुन्छ, नास्तिक पार्टीहरू छान्नुहुन्छ, धर्म नमान्ने के अरे दस्तावेज बनाएर आएका, विधान बनाएर आएका पार्टीलाई भोट हाल्नुहुन्छ, देश जिम्मा लाउनुहुन्छ। अनि तपाईँको छोरीहरूलाई वेश्या बनाउने, छोराहरूलाई दलाल बनाउने, छोराछोरीलाई विदेशमा बेच्ने, देशका खोला नाला विदेशीलाई बेच्ने, नेपालको जडीबुटी विदेशी कम्पनीलाई बेच्ने, कमिसन खाने, यस्तै राष्ट्रघात गर्नलाई त राष्ट्रघाती मान्छेहरू आउने हो। पहिले पञ्चायतकालमा अराष्ट्रिय तत्त्वले चाहिँ यो शासन बिगार्न लागेको छ भन्थे नि, हो रहेछ त, अराष्ट्रिय तत्त्व त हो रहेछ त, राष्ट्रिय तत्त्व रहेछ त। आज के अरे ड्रेस लगायो भने टाई लगाउने, जन्मदिनको दिन केक काट्ने, आफ्नो धर्म संस्कृति परम्परा नमान्ने, बाबुबाजेको क्रिया नगर्ने, विदेशीको जे पनि मनपर्ने, स्वदेशीको जे पनि विरोध गर्ने, स्वदेशी कुरा गर्नेलाई हेप्ने, विदेशी कुरा गर्नेको गुलामी गर्ने, यो सबै के हो?
हजुर।
राष्ट्रिय तत्त्वको काम होइन,
हो। जस्तो अहिले एउटा कुरा छ, जस्तो तपाईँको पार्टीको कुरा गर्दा राप्रपाले चाहिँ राजाको कुरा गर्छ, अनि यहाँ चाहिँ कस्तो कुरा पनि उठिरहेछ भनेदेखि राजा आफू चाहिँ केही नगर्ने होइन, अनि अरूले ल्याएर ठ्याक्क लगाएर सिंहासनमा राखिदिनु पर्ने राजालाई यहाँ जस्तो तपाईँको यहाँनिर चाहिँ राष्ट्रपतिको चयन भइ नसक्दाखेरिको स्थितिमा चाहिँ सर्लक्क लाएर चाहिँ राजाले गद्दी छोडेर नागार्जुन गए, वनवास गए, अनि त्यस्ता राजालाई चाहिँ ल्याएर फेरि ल्याएर राखिदिने भनेर पार्टी खोले भयो नि त, राजाले पार्टी खोले भयो, त्यस पछाडि त जे जे गर्दा पनि भयो, संविधान चेन्ज गर्दा पनि हुन्छ भन्ने एक खालको आवाज पनि उठिरहेछ।
होइन। द्वन्द्व यस्तो क्या सुन्न, होइन यस्तो त्यो भन्ने मान्छेहरू चाहिँ के हुन् भने राजालाई आफूसँगै भएको भ्रष्टाचारी नेता जस्तै नेता बनाउने बुद्धि लगा कुबुद्धिवालाहरूले भन्ने कुरा हो। पहिले हामीले बुझ्नुपर्ने चाहिँ कुरा के भने राजा कसले हटाएको? संसदले। के भनेर हटाएको? यो देश नबन्नुमा मुख्य समस्या तिमी भयौ, होइन? तिमी हौन्जेल हामीले यो देश बनाउन पाउने भएनौँ, तिमी चाहिँ पदमा के अरे शक्तिमा नबसिदिँदा राम्रो भनेर हटाएको। ए भनेपछि राजालाई त थाहा थियो म समस्या होइन भन्ने कुरो, मेरा परिवार कसरी हत्या गरेको, कसरी मारेको, के गरेको त्यहाँ थाहा नहुने त कुरो हुन्न। अनि यत्रो हत्या हिंसा भएको छ, भोलि भएका पनि मारिदिन्छन्, नेपाली जनता पनि मारिरहेछन्, देश पनि कोल्याप्स हुने स्थिति आउँछ द्वन्द्व गृहयुद्ध हुँदै गयो भने। ल यदि नेपालका दलहरूले सबैभन्दा खराब नै त होस् भन्छन् भने नेपाली जनताले छानेका मान्छे यिनै हुन्, योभन्दा गतिला मान्छे आकाशबाट ल्याउन मिलेन, विदेशबाट ल्याउन मिलेन, यिनै लन्ठुलाई छाने घरिघरि अब यी जनता जस्ता छन् त्यस्तै शासक छानेका छन्, अब यिनीहरूलाई दिएर हेरौँ नि त भनेर छोडिदिएको, जनताको नासो जनतालाई फिर्ता गर्ने भने नि त त्यो दिन होइन।
दोस्रो कुरोबाट आउने कुरै भएन।
त्यो छोडिदिएको भनेको त्यो नेपाली जनताप्रति अगाध विश्वास, एक दिन न एक दिन राष्ट्रियता जाग्छ, एक दिन न एक दिन सत्यको खोजी गर्छन् मेरा जनताले। जतिखेर नेता पनि होसमा आउँछन्, किन जस्तो हिजो प्रचण्डको आज प्रचण्ड फरक छ नि त। हिजो प्रचण्डले के सोच्नु भएको थियो भने साँच्चै यो राजपरिवारै हो यो देश नबन्ने कारक भन्ने सम्झिनु भएको थियो। तर अहिले सामान्य एम्बेसडरले आएर निर्देशन गर्दाखेरि जुन लाचार भएर घुँडा टेकेर तल खुवाउन नसकेर खिस्स परेर र्याल काट्दै हुन्छ हजुर भनेर पठाउनु पर्छ नि, त्यो लाचार परिस्थिति आउँदा त ओहो मैले त ठुलै जघन्य पाप गरेछु, ऋण लिनु परेको छ, ठुलै अब म त ठुलो सुरुङ युद्ध गर्छु भन्थेँ, म त संसारको सबैभन्दा मूर्ख रहेछु, अब जे जति इज्जत कमाएको छु यो इज्जत कसरी जोगाएर मर्ने भन्ने जुन पीडा छ नि ममा, त्यो हिजो त थिएन।
ऋण लिनु परेछ विदेशीसँग।
आज पार्टीका नेताहरूले लगानीकर्तालाई खुसी पार्नलाई राजाको विरोध गरी टोपाले पनि राजा हुँदैन हो भनेर त्यो विदेशीको स्वार्थअनुसार राजा ल्याइदिँदा फेरि विदेशीलाई घुस्न गाह्रो हुन्छ देशमा। अहिले पार्टी मार्फत विदेशीहरू चुलाचौका पुगिरहेछन्, खोला नाला डाँडा काँडा मेची महाकाली पार्टी मार्फत एजेन्टहरू घुसिरह सबै।
अमेरिकन सेना एमसिसी मार्फत आइसक्यो भन्ने कुरो पनि भइसक्यो।
अनि विदेशी एजेन्ट जुनसुकै देशका विदेशी एजेन्टहरू अहिले गल्ली गल्ली घुम्न किन पाछन् भने राजनीतिक दल चाहिँ उनीहरूका खेताला भएको छन्। अनि त्यो व्यवस्था र त्यो लगानीकर्ताहरूले भोलि कुनै खतरामा पारिदिन्छ भन्ने डर, जस्तो प्रचण्डले किन सम्झौता गर्नुहुन्छ भन्दा भोलि जेल हालिदिन्छन् भन्ने डर, अरू पार्टीले किन सम्झौता गर्छन् भने राजपरिवार त रातारात मार्ने देशमा अरू को हुन्, बाटा हिँड्दा हिँड्दै मारिदिन्छन्। मान्छे ब्ल्याकमेल गरेर तर्साएर धम्क्याएर राखेको अवस्थामा अहिले राजाको विरोध गरे पनि राजपरिवार पनि वास्तवमा पीडित रहेछ, विश्वको राजनीतिक शक्तिहरू मिलेर नेपालको राज संस्थालाई कमजोर बनाएको रहेछ, भ्रम पारेको रहेछ भन्ने नेपाली जनताले बुझ्दै गएर त अस्तिको आन्दोलन त्यत्तिको भयो, नत्र राप्रपाले पहिले पहिले आन्दोलन गर्दा त्यति मान्छे आउँथ्यो त। अहिले किन भए भन्दा नेपाली जनताले कुरो बुझ्दैछन्, हामीले बुझाउनु पर्नेछ। त्यही बुझाउनको लागि हाम्रा केही ठुल्ठुला यो विदेशी कम्पनीको विज्ञापनमा बाँचेका मान्छेहरूले के भन्छन् भने युट्युबरमा अन्तर्वार्ता नदिनुहोस्, हल्का भइयो भन्छन्। यही कुरो बुझाउन उहाँहरू आउनुहुन्न, उहाँहरूलाई दलालहरूले दिएको विज्ञापन र ठुल्ठुलो गिरोहहरूको काम गर्दै पुग्छ।
भए पुग्छ।
अनि हामीले युट्युब मार्फत फेसबुक मार्फत जनतालाई कुरो बुझाएर एउटा राष्ट्रियता बचाइरहेछौँ, धर्म संस्कृति बचाइरहेछौँ, यो पनि गलत भयो भन्नुहुन्छ कि उहाँहरू। त्यही भएर यो यस्ता अनेक समस्याको बिचमा हामीले आफ्नो अभियानहरू लिएर जानुपर्छ। बिस्तारो राजा राप्रपाले मायाको पनि शाह परिवारलाई माया गरेर होइन, नेपालको अवस्था बुझेर हो क्या। किनभने काङ्ग्रेस र कम्युनिस्ट चप्पल लाएर खान नपाउने बेलामा मन्त्री सांसद भएका राप्रपाका नेताहरूले यो देशको मूल समस्या के हो भने बुझेका थिए नि त। अनि उनीहरूले त्यही भएर काङ्ग्रेस कम्युनिस्ट हुन पनि सकेनन् र आफ्नो सिद्धान्त छोड्न पनि सकेनन्। किनभने काङ्ग्रेस कम्युनिस्टहरू खाना नपाएर घर घरमा लुट्दै कुट्दै हिँड्दा उनीहरू मन्त्री भइसकेका मान्छे हुन्, भनेपछि देशको सिस्टम के थाहा छैन। तर भ्रमपूर्ण अब प्रायोजित रूपमा उनीहरू लागेको देखेर ठिक छ यिनीहरू पनि नेपाली नै हुन्, मारेर सक्नुभन्दा गरी खाउँ न त भनेर केही समय छोडिदिएको, आफै भङ पारेर गर्दा गर्दै मान्छे त विदेशी नागरिकता दिएर बेच्न थाले। भुटानी नेपालीलाई भुटानी नागरिक बनाएर बेच्ने भनेपछि त्योभन्दा निर्लज्ज, त्यो घिनलाग्दो, त्यो बेचिया र दलाल र तिनीहरूमा के फरक भयो?
भुटानी नै।
आफू बाँच्नको लागि शरीर बेच्ने आइमाई, आफू बाँच्नको लागि कसैको शरीर कसैको छोरीलाई लगेर बेच्ने दलाल र नेपालीलाई विदेशी नागरिक बनाएर बेच्ने दलालको बिचमा चारित्रिक हिसाबले के फाइदा, के घाट, के फरक भयो?
त्यो गर्ने पनि अनि आफू हुने पनि त्यस्तै भयो होइन, दुइटै।
त्यो दुइटै के फरक भयो? आज भन्नु न, रवि लामिछानेकै कुरा गर्नु, आज राजेन्द्र महतोको छोरोले चाहिँ अमेरिकन नागरिकता लिएर फेरि नेपालमा फर्केर आएर यसै गरी राजनीति गर्छु भने भए नेपाली समाजले स्वीकार्थ्यो होइन? बिहारीको छोरो अमेरिकन भएर यहाँ आएर राष्ट्रघाती भनेर कत्रो नारा जुलुस हुन्थे काङ्ग्रेस कम्युनिस्टका।
भएर बाउले भन्दा छोरोले नागरिकता पहिला ल्याए पनि भन्थ्यो अझै।
तर आज रवि लामिछाने देशको नागरिकता छोडेर हिँडेको अङ्गीकृत नागरिकता दिनुपर्ने हो नि। एकचोटि नागरिकता छोडिसकेका विदेशीलाई फेरि नेपाली नागरिकता दिन नहुने हो नि। तर दलालहरूले आफू बाँच्नको लागि कस्तो कस्तो सिस्टम र कानुन बनाएर जोगाएका छन् भन्नु त। अनि यस्तो निर्लज्ज आदर्श नभएको समाज पनि कहीँ प्रगति गर्छ
तपाईँले रवि लामिछानेको कुरा गरिहाल्नुभयो होइन, रासोपा। अब यो रासोपा भन्ने बित्तिकै यो चाहिँ सहकारीसँग सम्बन्धित, जस्तो यिनका जति पनि छन् नि सबैसँग सहकारीसँग सम्बन्धित भए। अब जस्तो जुन अब त सहकारी भन्दा पनि अलिकति मान्छेसँग चाहिँ यो ठग्नै चाहिँ यो भार रहेछ कि भन्ने खालको एक खालको भाष्य सिर्जना भइरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन? अब सहकारी ठगीको विषय अब के लुको र प्रमाणसहित सार्वजनिक रूपमा संसद देश सबैले थाहा पाइसके। अब फँसेका मान्छेलाई के अरे बचाउने भन्ने बाहेक दिमागमा अरू केही पनि चले छैन।
हजुर।
जनता डुबिसके, त्यो जनताले पैसा पनि पाउँदैनन्। पैसा पनि किन दिन्नन् भन्दा नेता र पुलिसकै पैसा यति धेरै छ सहकारी सञ्चालकहरूसँग कि उनीहरूको पैसा उठाउँदा उठाउँदै व्यवसायीको सम्पत्ति सकिन्छ कि, अनि जनताको पैसा कसले उठाइदिने? अब मुद्दा चल्छ, जिल्लादेखि सर्वोच्चमा मुद्दा चल्दाखेरि 15-20 वर्ष लाग्छ, कति त मर्छन् हेर्नु, कति जनतै मर्छन्। अनि लास्टमा के के मिल्दैन, के के मिल्दैन, क्षतिपूर्ति कम आउँछ, ब्याज कम आउँछ, सामु के गर्छ, घाटा नाफा हुन्छ, के हुन्छ, अनेक देखाएर जनताले जति पैसा डुबाए त्यो पाउँदैनन्। र सहकारीमाथि 10 वर्ष अगाडिदेखि नै आक्रमण हुन खोजिरहेको थियो सहकारी क्षेत्रमा, किनभने सहकारी क्षेत्रले गर्दा माफियाहरूले चलाएको ब्याङ्किङ सेक्टर चाहिँ कमजोर भएको थियो। अनि जुन मुठीभर माफियाहरूले चलाएको आर्थिक क्षेत्र थियो त्यसमा चाहिँ सहकारीले छुट्टै प्यारालल संरचना बनाइदिँदाखेरि अर्थतन्त्र चाहिँ आफ्नो हातमा आएको थिएन कि। सहकारी तहस नहस पारिदिएपछि फेरि पुरानै के अरे नेपालमा माफियाहरूकै अन्डरमा जान्छ नेपालको अर्थतन्त्र, किन अब पब्लिकले विश्वास गरेर फेरि छुट्टै कारोबार गर्नेवाला होइन, अनि त्यही ब्याङ्किङ सेक्टर जान्छ। अब नेपालीहरूले खोलेका ब्याङ्कहरू कोल्याप्स हुन्छन्, त्यो चाहिँ मर्ज हुन्छन्, र अब विदेशीहरूले लगानी गरेका ब्याङ्कहरू मात्र नेपालमा टिक्छन्। त्यो दलाल पुँजीपतिको स्वभाव हो। त्यो चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह नै लागेर भएको हुनाले अहिले यो के अरे कोरोना कालपछि सहकारीहरू डुबाउन सहज भयो। अब मुख्य कुरो अब व्यक्तिका चरित्र गल्ती, के अरे अब सञ्चालनमा गल्ती, त्यो त अब छरपष्ट भइसक्यो, त्यसको बारे हामीले भनिरहनु पर्दैन। अब रवि लामिछानेले अहिले जे भनिरहनु भएको छ त्यसमा चाहिँ उहाँ कसरी फस्नुभयो भने उहाँलाई कानुन थाहा नभएर नै हुनसक्छ, विदेशबाट भर्खर आएको नेपालको कानुन थाहा हुँदैन। उहाँ जस्तो ग्यालेक्सी टिभीको उहाँले 15% जे सेयर भन्नुभएको छ, नेपालमा त उहाँले भने जस्तो बोनस दिने सेयर, लिगल दायित्व नबोक्ने सेयर भन्ने कानुनै छैन। 15% सेयर भनेपछि त्यो पार्टनर हो, त्यो पार्टनर हो।
त्यो बराबरको पार्टनर भएको।
अनि त्यो कम्पनीमा उहाँको पालाले उहाँले सेयर नबेचुन्जेलसम्म भएको लगानी चाहिँ त्यो बराबर भएको दामासाईले जिम्मेवार हुन्छ प्राइभेट कम्पनीमा। लिमिटेड कम्पनीमा जति सेयर हालेको छ त्यति मात्र जान्छ, प्राइभेट कम्पनीमा चाहिँ तलमाथि भयो भने घरखेतबाट पनि तिर्नुपर्छ। त्यही भएर अब अन्तिम सोल्युसन के हुने हो कानुन अनुसार? अब यदि अब यो मान्छे मारे त माफ गर्ने मुलुकको कानुन अनुसार गयो भने 3 अरब रुपियाँ चाहिँ ग्यालेक्सी टिभी चलाउँदाखेरि डुब्यो भने 15 इन्टु 3 गरेर 45 करोड रुपियाँ चाहिँ के अरे रवि लामिछानेले तिर्नुपर्छ सहकारीको ऋण। किन सहकारीले ऋण लिएको कुरा हो होइन, जहाँको पैसा जता अपचलन भने ऋण ल्यायो, ऋण लिएको कुरो ब्याजसहित तिर्नुपर्छ।
जताको भए पनि।
त्यो नतिर्नको लागि गरिएका प्रपञ्चहरूको बिचमा के के हुन्छन्, अब सरकार बनाउने र बिगार्नेसम्म शक्ति उहाँको हातमा भएको हुनाले अब भोलि सरकारले पनि तिर्दिन सक्छ, किनभने उहाँले खोलेको एउटा हस्पिटलमा त उहाँ अघिल्लोचोटि गृहमन्त्री हुने बित्तिकै 4 करोड त सरकारले दिएको थियो नि त।
हजुर।
अब उहाँले खोलेको हस्पिटलमा पश्चिममा अब सेवाको नाममा राम्रै दिएको ठ्याक्क 4 करोड दियो। त्यसै गरी सरकारले अब रवि लामिछानेको जति पैसा चाहिँ हामी तिर्दिन्छौँ भनेर पनि सरकार जोगाउन सक्छ, किनभने सरकार बनाउने माफियाहरूले त्यो इन्भेस्टमेन्ट गरेर जोगाइदिन सक्छन्, त्यो अलग कुरा हो। नत्र कानुन अनुसार त ढिलो चाँडो उहाँले सहकारीको पैसा कम्पनीमा गइसकेपछि र कम्पनीको पार्टनर भइसकेपछि उहाँले जिम्मा लिन्न भन्न पाइँदैन।
हजुर। अन्तमा मैले तपाईँलाई सोध्न छुटेका कुरा, अब तपाईँलाई भन्नु जस्तो लागेको कुरा, जहाँ जति पनि हाम्रा तपाईँका फ्यान फलोवरहरू हुनुहुन्छ नि, उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने भोलि नयाँ वर्ष छ, रक्सी खाएर बरक बरक उफ्रिने, त्यो निर्दोष जनावरलाई मार्दै काट्दै खाएर बरक बरक उफ्रिने गरेर नयाँ वर्ष हुँदैन।
हजुर।
नयाँ वर्ष सूर्यको ऊर्जा महसुस गर्नलाई, नयाँ वर्ष महसुस गर्नलाई मान्छे होसमा बस्नुपर्छ, बेहोसमा बसेर त हुँदैन। त्यही भएर यसलाई विकृति भरे बेलुकाबाटै जाँड खान सुरु हुन्छ। फेरि नेपालमा त हेर्नु, भरे बेलुकैबाट जीवजन्तु मार्न सुरु हुन्छ होइन।
यी भन्छन् के भन्छन् के भन्छन्।
त्यो कसैलाई मारेर पनि तपाईँले उत्सव मनाउनु भनेको भोलि तपाईँको छोराछोरीलाई मार्ने पनि अर्को आउँछ, उत्सव मनाउँछ मार्दै होइन, के के नाममा मार्छ, जातका नाममा, धर्मका नाममा, पार्टीका नाममा मारिरहेकै छन्। त्यही भएर कसैलाई मारेर पनि उत्सव मनाउनु हुन्न, अनि आफू पनि बेहोसमा बसेर जाँड खाएर मातिएर चाहिँ उत्सव मनाउनु हुन्न। त्यही भएर होसमा बसेर नेपाली संस्कृतिहरू मनाउँ। वैशाख 1 गतेदेखि चैत मसान्तसम्म 133 थरी नेपालीको 133 भाषी पुगेछन् अहिले। 133 भाषी नेपालीको चाहिँ परम्पराहरू छ। त्यो परम्परा होसपूर्वक मनाउँ, महसुस गरौँ। हाम्रा पुर्खाले त्यो चाडबाड किन राखे, त्यो चाडबाडले हामीलाई के सन्देश दिन खोजेको, मानव जीवनको खोज गरौँ, आत्मा के हो, जन्मिनु के हो, मर्नु के हो। त्यसै बेहोसीमा जन्मेर बेहोसीमा मरियो भने मानव मरिएन, दानव मरे जस्तो भयो, असुर मरियो। सुरमा नभएको मान्छेलाई असुर भन्छ कि। हामी मानव भएर मर्ने कि असुर भएर मर्ने त? मानव भएर जन्मिने असुर भएर मर्ने त राम्रो होइन। त्यही भएर मानव भएर मानवै भएर जन्मिनको लागि तपाईँ हामीले सङ्गत बढाउनु पऱ्यो, हाम्रो भेटघाट बढी हुनु पऱ्यो, कार्यक्रम बढी हुनु पऱ्यो, यस्ता कुरा बढी छलफल हुनु पऱ्यो, स्कुलमा यस्ता किसिमका विषयहरू पढाइ हुनु पऱ्यो। र तपाईँले पनि बुझ्नु भएको छैन भने हप्ताको एकचोटि नजिकको गुरुसँग गएर सनातन धर्मका सम्पूर्ण आयामहरू सिक्नु पऱ्यो। हरेक शनिबार जसरी क्रिस्चियनले चाहिँ हरेक शनिबार चर्च चलाउन हुने, मुस्लिमले हरेक शुक्रबार आफ्नो मस्जिदमा लानु हुने, मस्जिदमा मान्छे नेपाली हिन्दूहरूले चाहिँ मठ मन्दिर र आश्रमहरूमा मन्दिर जाने त सधैँ गए भइगयो दिनौँ, तर कुनै आश्रममा चाहिँ हप्ताको एकचोटि गएर त्यहाँको प्रवचनहरू सुनेर आफ्नो छोराछोरीलाई शिक्षा दिने। र आफू अहिले त के जस्तो भने कम्युनिटीको हातमा छ स्कुलहरू, अभिभावकहरूको हातमा छ। अभिभावकहरूले संस्कृत शिक्षा लगायतको नैतिक शिक्षाहरू राख्नलाई दबाब दिने ताकि छोराछोरीले स्कुलबाटै संस्कार सिकुन्, नत्र बाबाआमालाई भोलि के अरे वृद्धाश्रममा हालेर आफू केटीसँग भाग्छन् विदेश। संस्कार नभएको छोराछोरी जन्माएर हुर्काएर ठुलो बनाइदिएर के पनि हुँदैन, भोलि मर्ने बेलामा कुकुरले नपाए जस्तो दुःख पाइन्छ। हामीसम्म त जसोतसो बाबाआमासँग हुर्क्यौँ, गाउँमा एउटा संस्कार हामीले चाहिँ दुई तिनवटा लाइफस्टाइल देख्यौँ र हामीले त्यो मेन्टेन गऱ्यौँ। तर अहिलेको समाज त त्यो ब्रोइलर कुखुरा जस्तो छ, त्यसले नेपालीपनै बुझेको छैन। अहिलेको त्यो के अरे ड्रग्स खाने र ऱ्याप गाउने पुस्ताले, बालेन पुस्ताले यो देश बुझ्दैन। उसले बुझ्नलाई त अर्को कति वर्ष लाग्छ, किन दूरदराज गाउँमा हुर्केको मान्छेले पो गाउँको जीवनशैली के हो भने थाहा पाउँछ त, संस्कार के हो, परिवार के हो भने थाहा पाउँछ त। अनि परिवारभन्दा बाहिर जाने, डिभोर्सहरू बढी हुने, घर परिवारहरू बिग्रिने प्रचलन बढेको हुनाले यो सम्पूर्ण अब के अरे पश्चिमतिर त अहिले के अरे हाम्रो पूर्वतिरका ग्रन्थहरूले, पूर्वतिरका गुरुहरूले गएर ज्ञान दिएर डिप्रेसनबाट मान्छेलाई जोगाइरहनु भएको छ, त्यहाँका मान्छेहरूलाई सम्हालिरहनु भएको छ भने आफ्नै टोल छिमेकमा बिग्रिने काम नगरौँ। सनातन ओमकार परिवारको बारेमा अलिकति बढी छलफल गरौँ र सुत्नुभन्दा अगाडि धर्म संस्कृति परम्पराको बारे गफ गरौँ, घर परिवारका मान्छेहरूको मनोविज्ञान बुझौँ। किनभने अहिले मान्छे चाउचाउ बिस्कुट कुकिज विषादी विषादी उब्रिया फलफुलमानी विषादी जे मानि जे पाए त्यही खुवाएर केमिकलै केमिकल खुवाएर मान्छेको दिमागले अहिले काम गर्दैन। आफ्नै छोरो आत्महत्या गर्ने मुडमा पुगिसकेका हुन्छ, थाहा हुँदैन बाबाआमालाई। छोरी चाहिँ कता लागेर कतिवटाले धोका दिएर कतितिर बिग्रिसकेका हुन्छ, अहिलेको बाबाआमालाई थाहा हुँदैन। त्यही भएर छोराछोरी बसेर पनि मिटिङमा बस्ने गरौँ। पैसा कमाएको छु, गाडीमा हिँडेको छु, सुटेड बुटेको बाटो छु, छोरो नि मोज गरिरहेछ, छोरी नि मोज गरिरहेछ, हामी त भयङ्कर सभ्य मान्छे हौँ भन्दा भन्दै भोलि यस्तो समस्या आइपर्छ कि त्यो समस्या मिलाउँछु र सम्हाल्छु भन्दा पनि सम्हालिँदैन। त्यही भएर सबैलाई म आफ्नो घर परिवार सम्हालेर स्वधर्म पालना गरौँ, स्वदेशलाई माया गरौँ र सनातन हिन्दू राष्ट्रको लागि चाहिँ काहीँ पनि सनातन हिन्दू राष्ट्रको लागि कार्यक्रम छ अरे भनेपछि घर परिवार, आफ्ना व्यक्तिगत लोभ लालच, जागिर व्यापार सब कसरी हुन्छ समय मिलाएर त्यस्ता कार्यक्रममा सहभागी बनाउँ र विश्वलाई यो नेपाल गुरु राष्ट्र हो, ऋषिहरूको राष्ट्र हो र यो गुरु राष्ट्र र हिन्दू राष्ट्र नै भइरहन्छ भनेर सन्देश दिउँ। हामीले आन्दोलन गरेर नि तपाईँहरू नआउने हो भने तपाईँहरूलाई पाप लाग्छ। हामी त आफ्नो कर्म सकेको गएर जान्छौँ। कुलको नाममा पूजा गर्ने, पितृको नाममा पूजा गर्ने, मठ मन्दिर धाकोदाई गर्ने, तिजमा गएर उहाँ तिलरी देखाएर 10-20 लाख मान्छे बरक बरक नाच्ने, अनि हिन्दू राष्ट्र चाहियो भन्दा धर्म चाहियो भन्दा कोही पनि नआउने, त्यस्ता लन्ठुले धर्म गरेर धर्म हुँदैन। राष्ट्र धर्म बिगार्ने, भोट हाल्दा नास्तिकलाई भोट हाल्ने, भगवान्को अगाडि गएर गतिलो देऊ भनेर हुन्छ। जस्तो उदाहरणको लागि मुसाबिक खाने, मैले झुकेर त अचार भनेर खाने, छोपको अचार भनेर खाएको, मलाई बचाइदेऊ न भगवान् भनेर मन्दिर अगाडि गएर भनेर बचाउँछ भनेको प्रकृतिको सिस्टम अनुसार नहिँडे त भगवान्ले पनि साथ दिन सक्दैन। सिस्टम अनुसार हिँड्नुपर्छ र प्रकृतिको सिस्टम अनुसार हिँडाउने व्यवस्था चाहिँ सनातन हिन्दूको व्यवस्था हो। त्यही भएर बेलैमा सचेत बनाउँ।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
ल, तपाईँहरू पनि सम्झेर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।